ओरिजिनल छैन।
एक्सटेन्सन।
यो भाँचियो यहाँको चाहिँ यति।
एक्सटेन्सन भने के हो?
तिमीले बुझ्दैनौ क्या?
एक्सटेन्सन भनेको प्लास्टिकहरू निकाल्ने।
हँ?
खुट्टामा त एक्सटेन्सन गरेको छैन, पलिस मात्र लगाएको छ।
एक्सटेन्सन भने के हो साथै बुझाइदिउ न मलाई, मेरा भ्युवर्सहरू।
नेल्स एक्सटेन्सन गरेको भन्छ क्या यो, अब कसरी बताउँ?
यी नक्कली नङ लगाएका?
त्यो फेरि त्यो टाँस्ने खालको लगाएको होइन क्या, त्यो यतिकै त्यो दोकानमा किनेर घरमा ल्याएर टाँस्छ नि,
अँ।
त्यो वाला होइन क्या। यो चाहिँ हामीले माथिबाट आधी नक्कली नङ टाँसेर माथिबाट जेलहरू लाएर त्यस्तो गरेकोलाई चाहिँ, अनि यसरी बनाएकोलाई चाहिँ एक्सटेन्सन गरेको भन्छ क्या।
ती कहिल्यै भाँचिँदैन, कहिले भाँचिँदैन ती, त्यसरी राख्छ।
भाँचिँदैन, यो चाहिँ एकदमै एट्याच भएको हुन्छ। अनि यो पलाउँदै गएपछि मुन भित्रबाट नङ पलाउँदै गएपछि सर्दै सर्दै जान्छ, अनि फिलअप गर्नुपर्छ।
ए ए।
नबोल भो, आङमा भो, नाटक पार्न पर्दैन। तिमीले आखिरमा आज आएर असली औकात देखायो होइन त? तिमीलाई मेरो भाइ मनै परेको थियो भने तिमीले मलाई किन अनफलो गर्यौ? अस्ति चाहिँ के सोचेर तिमीले मलाई फलो गरेको थियौ? त्यही भाइ मिलाइदिन्छ कि भनेर फलो गरेको थियो होला होइन? ठिकै छ, मेरो चित्त दुखिसक्यो, अब सक्यो। तिमीले यो दुनियाँमा मेरो भाइलाई पाउने आश नगर भो, जाऊ।
ल ए बेबो के भयो ज्वाइँ?
ए ठिक छ, अघि ठिक्क अघि आउनु भयो, कस्तो कुरा ठिक्क हुन्छ क्या है।
ल ल को को बस्ने?
म त सक्दिनँ, म त बस्दिनँ है।
ज्वाइँ यसो ज्वाइँ र म बेबो र उता बहिनी हामी ज्वाइँ र भाइ। ल
यो
नाङ्गु त ट्याटु देखाइदेऊ अरे हौ,
हार्नुकै लागि के म त फेरि डर लाग्छ क्या यस्तो गेम कहिले खेल्दिनँ कि।
नाङ्गु त ट्याटु देखाइदेऊ अरे क्या बुढा।
ए
ट्याप ल tap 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 खेल्नुपर्छ।
खोइ देखिनँ मैले त।
ए
ल लाइभ जाऊ।
एउटाले ट्याटु देखाउने, एउटाले मकै देखाउने, एउटाले बडी देखाउने, म त के गर्ने होला?
तमी उ देखाओ। अमित राई दाइ कहाँबाट हो तिमी?
ओ Bimla trusted VC, VC available inbox 200 demo VC, अरे 1500 full VC, no free demo no meetup. आमा बायोमा हौ, के साह्रो हौ यस्तो फुर्सदिलो मान्छे।
कसले हौ तिमीलाई?
गाइज प्लिज सपोर्ट मी साथीहरू, सपोर्ट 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 गाइज।
बिमला ट्रस्टेड भिसी भन्ने आइडी छ है, बिमला भिसी गर्ल होइन।
चुप्पा दिन्न चुप्पा
ए गेम हार्नु हुँदैन है, गेम हार्नु हुँदैन गाइस।
अनि बायोमा चाहिँ क्या भिसी अभाइलेबल इनबक्स
गाइज चुप्पा।
अँ
200 demo VC, 1500 full VC, no free demo no meetup.
कसले हौ?
ए यहाँ आइडी झन् त्यत्रो भन्दैछु त, बिमला ट्रस्टेड भिसी आइडी छ।
आमामामा
अनि यहाँ भ्याइ नभई भिसी जाम भिसी जाम भएको छ। तपाईँलाई हतारै भएको हो भने तपाईँ जाँदै गर्नु, हामी एकछिन बिजी छौँ, मैले भ्याउँदैनौँ भनेको मैले।
भिसी भनेको भैँसी चोर्नु हो।
जहाँ भए पनि जाम जाम भन्छ, आफू एक्लै गए त भइगयो नि, हामीलाई चाहिँ किन जाम जाम भन्नु, हामी त बिजी छौँ नि त यहाँ।
ओ सही हो, सही हो, सही हो।
अमृत राई दाइ कहाँबाट हो तिमी?
म इलामबाट हो।
पोलिस भए पनि देखाउनु, आज आएर मैले खुट्टा पनि देखाउनु पर्ने भयो।
अघि उता बहिनीले मलाई सोध्दै थियो अमृत ब्रदर कहाँ रहेछ भनेर।
यस्तो घिन लागिरहेको खुट्टा के देखाउनु, कति माया लाग्दो खुट्टा।
ए भाइ र ज्वाइँ
हजुर
मैले त्यहाँको भाँचिसकेँ।
मैले फलो गर्छु ब्याग देऊ त।
हजुर,
नदेऊ बुढा नदेऊ,
मैले फलो गरेको छु, ठुलो आइडी गयो मेरो।
होइन हामी त उयो छौँ त नि, अनि
10वटा आइडी बनाउँछ, 10वटा फलो गयो, 10 त्यही फलो ब्याक मात्र गर्ने काम छ होला होइन हाम्रो चाहिँ।
कहाँ साथी छ, मैले फलो ब्याग गरेँ, ठुलो आइडी गयो मेरो।
कतिवटा छ तपाईँको त उयो पनि, म त
औ 15-20वटा आइडी बनाएको छ, फलो गरे।
बेबो ओ बेबो, मलाई पनि दिनु भन फलो ब्याक।
ठुलो आइडी गयो भन्नु भएको छैन?
हेर बहिनी, बहिनी त हलाउने एकदमै। मेरो टिकटक र इन्स्टाग्राममा चाहिँ एकदमै लिमिटेड मान्छे मात्र राख्ने गरे हो।
सरी ल।
एक दिन बेबो सुन्न, एक दिन ठुलो स्टार बन्छु फेरि पस्ताउनु होला नि।
होइन यस्तो हुन्छ स्टार, त्यसो त मैले नि कहाँ नेपालको सबै सेलिब्रेटीलाई मैले नि कहाँ फलो गरेको छु, मैले नि त त्यो एउटा स्वस्तिमा खड्कालाई फलो गरेको छु नि त।
मै त स्वस्तिमा खड्का।
मनदेखि मन फ्रेन्ड फ्रेन्ड हुनु not important, बुझेनौ? मैले जिन्दगीमा स्वस्तिमा खड्कालाई फलो गरेको छु।
ल त्यसो भए मैले अनफलो हानिदिएँ।
स्वस्तिमा खड्कालाई मैले जिन्दगीमा सामने सामने भेटेँ भने पनि मलाई फलो ब्याक दिनु न भन्दिनँ क्या, त्यो भन्ने नै होइन। हामीले स्वस्तिमा खड्कालाई मैले किन फलो गरेँ?
ए भयो भयो,
मन परेर फलो गरेको होइन। सुन न, यसको म जवाफ मजाले बताइन्छु।
नाइ नाइ, मलाई सुन्दैन।
हामीले कसैलाई भोलिको दिनमा तिमीले कसैलाई फलो गरेर तिमीले फलो ब्याक माग्यौ भने तिमीलाई फेरि मन नदुखोस् भनेर हो क्या, बुझेनौ?
साथी बन्ने भयो सुन्छु, नत्र म सुन्दै सुन्दैन। म माग्दैन अहिले लाइभमा हुँदाखेरि हो, नत्र म माग्दैन कसैलाई। म मतलब हामी साथी
त्यत्तिकै तिमीले किन मलाई फलो गर्यौ भन त?
यस्तो कुरा मिले, मतलब अब लाइभमा बसेपछि म सबैसँग मलाई फलो गर्छन् अनि फलो ब्याक दिन्छु, साथी बन्छु, त्यही हो।
तिमी चाहिँ त लाइभमा गफ गर्न थालेपछि कुरा मिलेपछि फलो गर्ने त। तर मैले फलो गर्नको लागि चाहिँ म चाहिँ कस्तो खोज्छु भने मान्छेमा एउटा केही चाहिँ हुनपर्छ जस्तो लाग्छ होइन। त्यतिकै त मनै नपरे त कसरी फलो गर्ने हो र? हेर्दाखेरि हामीलाई म आहा यो मान्छेको भिडियो चाहिँ मैले हेरिरहन पाऊँ है भनेर त्यसको लागि चाहिँ हामीले फलो गर्ने हो नि त त्यो। तर मैले फलो गरेँ त्यो मान्छे मलाई फलो ब्याक नदिए नि मलाई फरक पर्ने, किनकि मैले उसको भिडियो हेर्नुलाई मैले फलो गरेँ हो क्या।
मकै दिने भए फलो गर्छु। ल ल गाइस प्लिज सपोर्ट गर।
हो कि होइन भन्नु चोर बाजे?
नाइ नाइ, अलिक घमण्ड खाए जस्तो माने मैले त बेबीले।
त्यो तिमीलाई अब त्यस्तो यस्तो हो क्या, फेरि के गर्नु, यो रियालिटी कुरा यही हो होइन। तर अब बोलीमा सुन्दाखेरि चाहिँ त्यो अलिकति रुड सुनेको हो। ल ल सन्देशजी, तपाईँलाई पनि त्यस्तो लागेछ।
अँ हो, सही हो, यहाँ पनि भनिरहेछन्।
त्यस्तै कुरा गर्ने हो भने सन्देशजी तपाईँको पनि फलोइङ लिस्टमा 571 जना मान्छेलाई तपाईँले केही न केही त देखेर फलो गर्नुभयो होला नि त। तपाईँले 571 जनालाई फलो गर्नुभएको छ, तर तपाईँको फलोवर्समा 111 जना मात्र छ। त्यो गर्ने हो भनेदेखि त सबै मान्छेले तपाईँलाई किन फलो ब्याक गरेन? तपाईँले मात्र किन, तपाईँले मात्र त्यो मान्छेलाई फलो गर्नुको कारण केही थियो होला त? तपाईँलाई केही मन परेर गर्नुभयो होला नि त।
बेबो अलि चाहिँ दिदी अलि भएन।
ल यता सुन्नु त, यता सुन्नु त, यता सुन्नु त। हामी कागज च्यात्दै च्यात्यौँ, यो डिस्कस नगरौँ। फलो ब्याक हुन्छ, फलो ब्याक हुँदैन होइन, त्यो छोडिदिउँ कागज। ओ ज्वाइँ साहब
मन पराउने मान्छेले गर्छ नि। फुच्चुले अहिलेदेखि, फुच्चुले जमानादेखि मलाई फलो गरेको मलाई थाहा छ नि।
के छ खबर?
के अर्काको बुढाको खबर सोधिराखेको होला नि।
अब धरान आउँदैछ ज्वाइँ साहब फेरि बेबीको।
अनि यो हो नि त माया, फुच्चुले गरेको माया माया हो नि त। अनि
बेबुले मलाई नि फलो गर्छ। ओ भाइ गड हो ल।
ओ केटाहरू कहाँ छ खै केटाहरू? ओ केटा
भाइरससँग दोस्रो बिहे गरौँ भनेको के छ बहिनी विचार? यसमा विचार मेरो हुँदैन क्या, यसमा विचार चाहिँ अब बुढाहरूको हुन्छ क्या।
बेबी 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 क्युमा
के हो दिदी,
दोस्रो बिहा गर्नेमा श्रीमतीको के विचार हुन्छ? अब त्यो बिहे गर्ने मान्छेको चाहिँ विचार के छ त्यो बुझ्न पर्यो क्या।
ए केटाहरूलाई यसपालि भाइ ज्वाइँ त्यो केटाहरूलाई पनि सबैलाई लिएर आउनु ल, म फोन गर्छु।
दर्ता भइसक्यो होइन?
ए ओके हुन्छ।